नेपालको महान चाडपर्व दशैंको महत्त्वको बारेमा आज हाम्रो नेकपा एमाले सुदुरपश्चिम प्रदेशका अध्यक्ष कृष्ण प्रसाद जैसी हुनुहुन्छ। उहाँले यसको विस्तृत कुराहरू भन्नुहुन्छ। दशैंको महत्त्वको बारेमा के छ? यहाँलाई स्वागत छ मालिका समाचारमा।
धन्यवाद छ मालिका समाचारलाई। मान्छेको सभ्यताको इतिहासदेखि हाम्रो पूर्वी सभ्यतामा दुर्गाले महिषासुरलाई वध गरेको कथामा हामी चण्डी सप्तशतीमा दुर्गा कवचमा पढ्न पाउँछौँ। एउटा त्यसरी सुरुवात भएको मानिन्छ, जसको अर्थ चाहिँ आसुरी शक्तिमाथि दैवी शक्तिको विजयको रूपमा मानिन्छ। अनि अर्को प्रसङ्ग छ, रामचन्द्रले रावणमाथि विजय प्राप्त गरेपछि त्यसलाई विजय जुलुसको रूपमा र त्यो पनि फेरि आसुरी प्रवृत्तिमाथि दैवी जुन चाहिँ शक्ति छ, रामचन्द्रको शक्ति, त्यसको विजयको रूपमा, विजय उत्सवको रूपमा दशैं र यो टीका लगाउने गरिन्छ। हामी कहाँ नेपालमा विभिन्न जात जातिहरू छन्। त ती विभिन्न जात जातिहरूमा बुद्धमार्गीहरूले आफ्नो आफ्नो ढङ्गले विभिन्न पर्व मनाउँछन्। हिन्दूहरूमा विशेष गरी हिन्दू सनातनवालाहरूले यो दशैंको व्रत मान्ने, पूजाआजा गर्ने, बलि पनि दिने गरेका छ। पछिल्लो बेला विद्वानहरूले, पहिलेका आदि मुनिहरूले, ऋषिहरूले, उनीहरूले चाहिँ पहिले बलिको प्रथा थिएन, पहिले पूजाआजा गर्ने, अरू कुरा फलहरू फुलहरू चढाउने नै थियो भन्ने छ। पछिल्लो बेलामा चाहिँ विभिन्न खालको राज्य शक्तिहरू, राज्य सत्ताका स्वरूपहरू, सामन्तवाद, राजा, राजतन्त्र यिनको विकास हुँदै गएपछि जमिनदारहरू, सामन्तहरू, उनीहरूले हतियारको शक्तिका रूपमा चाहिँ विभिन्न प्रयोगहरू गरेको पाइन्छ। त्यो हतियारको शक्ति प्रयोग गर्दा आफूले विजय, हतियारले नै विभिन्न राजा, जमिनदारहरूलाई, सामन्तहरूलाई जित्ने, एकले अर्कोमाथि जित्ने, जितिसकेपछि उन्मादका रूपमा चाहिँ बलि उत्सव मनाउने, बलि बोकाहरू काट्ने, होइन, राँगा ठाउँ ठाउँमा चाहिँ राँगाहरू काट्ने र अन्य पन्छी बलिहरू पनि दिने गरेको पाइन्छ।
उत्सव मनाउने।
हाम्रो देशमा पनि राजतन्त्र भएदेखि, राजतन्त्रको सुरुवातकाल विभिन्न खालका राजतन्त्रहरू हाम्रो चाहिँ अब लिच्छवीदेखि लिएर मल्ल राजाहरूदेखि लिएर त्यसपछि चाहिँ अब अहिले शाहवंशीय राजाहरू, त्यसपछि राणाहरूले पनि त्यसलाई प्रयोग गरे, केही न केही त्यसको अभ्यास गरे र त्यसमा उनीहरूले पूजाआजाको रूपमा यो दशैंमा प्रतिपदादेखि घटस्थापनादेखि घट त्यो चाहिँ देवीको स्वरूपमा चाहिँ घट कलश स्थापना गर्ने र त्यसपछि चाहिँ विभिन्न दिनमा अब पहिलो दिनमा शैलपुत्रीको, दोस्रो दिनमा अनि ब्रह्मचारिणी, तेस्रो दिनमा शैलपुत्री, त्यसो गर्दै गर्दै गरेर अष्टमीको दिन र नवमीको दिनमा धेरै बलि चढाउने। तराईमा पनि गढीमाईमा छ त्यो एउटा ठाउँ, त्यहाँ चाहिँ हजारौँ राँगा काट्ने चलन छ। त्यस्तो खालको बढ्ता बलि दिने प्रथा चाहिँ पछिल्लो बेलामा राजतन्त्रहरूमा भएको देखिन्छ। र अब अहिले नेपालका पनि विभिन्न खण्डमा पूर्वमा एक खालको र मध्य नेपालमा एक खालको, पश्चिम नेपालमा पनि एक खालको छ। हामी कहाँ पश्चिम नेपालमा यो दशैंको बेलामा कार्तिकमाको कार्तिक पूर्णिमामा पनि अर्को दशैं देवीलाई पूजा गर्ने चलन छ र त्यहाँ राँगाहरूलाई खेदी खेदिकन रमाइलो गर्दै, त्यो चाहिँ महिष हो, पहिलेको महिषासुर हो, यसलाई चाहिँ खेदी खेदी गर्यो भने देवी खुसी हुन्छन्, मार्यो भने खुसी हुन्छन् भन्ने खालको समेत कुप्रथा छ। अब त्यहाँको मान्छेले चलाए उनीहरूलाई रमाइलो लाग्छ, अरूले हेर्ने हो भने त्यो पीडादायक पशुलाई एकदम नारकी ढङ्गले मार्ने काट्ने यस्तो समेत चलन छ। तर मध्य नेपालमा कैयन ठाउँहरूमा खौलो, एउटा मौलो भन्ने हुन्छ, बिचमा चाहिँ अब एउटा ठुलो मोटो काठ काटिएको, त्यसमा चाहिँ त्यो डोरीले त्यहाँ चाहिँ लपेट्ने बाँध्ने र त्यसलाई चाहिँ सिनित्तै पारेर काट्ने चलन छ। त्यसमा कम पीडा हुन्छ भने जस्तो अब कुट्दै पिट्दै त्यस्तो समेत पनि चलन छ। तर यी सबै चाहिँ बलिका कुराहरू भन्दा पनि अहिले यो दशैं टीका लगाउँदाखेरि आफूभन्दा मान्यजनहरू जसले जो आफूलाई आशीर्वाद दिन्छन् ती आशीर्वाद दिने मान्छेहरूका जाने टीका थाप्ने र प्रतिपदामा राखिएको जुन जमरा हुन्छ, कलश हुन्छ, त्यसलाई चाहिँ आज दशमीको दिनमा सर्वप्रथम जमराहरू यताउति लिएर त्यसको घटमा राखिएको चाहिँ पानी अनि जमरा र देवीको मूर्ति होइन, त्यस्ता खालका लिएर यो नदीहरूमा, तलाउहरूमा त्यसलाई चाहिँ विसर्जन गर्ने चलन छ र त्यो बाँकी कलशको पानीले अभिषेक गर्ने, आशीर्वाद दिने र कान्छा नातागोताका मान्छेहरू, राज्य शक्तिका पनि प्रधानमन्त्री, राष्ट्रपतिहरू, अरू अरू ठुला ओहदाका मान्छेहरू, हाकिमहरू, उनीहरूको बिचमा तल्लो ओहदाका मान्छेहरूले जाने, आशीर्वाद थाप्ने र राम्रो होस्, सुख होस् भन्ने हिसाबको आशीर्वाद दिने त्यस्तो चलन छ। र कहिले कहिले कुनै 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 ठाउँमा नभएको ठाउँमा पनि यो बिस्तारै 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 राष्ट्रिय चाडको रूप लिएको छ। यसले पहिले पहिले जहाँ गरिँदैन थियो, अहिले गर्ने नगर्ने ठाउँमा पनि यसलाई गर्न पाए राम्रै कुरा हो। एकपटक दसैँमा चाहिँ बिदा हुन्छ, मान्छे आउँछन् भन्ने हिसाबमा परम्पराको रूपमा बिस्तारै संस्कृति सबै ठाउँमा फैलिएर यसको चाहिँ सबैले मान्ने खालको कुरा भएको छ। विशेष गरी शक्तिले कमजोर शक्ति, आसुरी शक्तिलाई चाहिँ जितेको उत्सवको रूपमा मनाइएकोलाई अहिले आशीर्वाद लिने, ठुलाबडालाई चाहिँ जाने, उहाँहरूको चाहिँ अब भेटघाट गर्ने बिदाको अवसर पनि हुन्छ। दसैँको बेलामा नेपालमा हामी प्रतिपदादेखि लिएर त्यो करिब करिब 7-8 दिन जति बिदा हुन्छ। स्कुलहरू चाहिँ 15 दिन नै बिदा हुन्छन्, क्याम्पसहरू। त त्यसो भएको हुनाले एक खालको बिदाको पर्व, सबैको मिलनको पर्वको रूपमा पनि यसलाई लिने गरिएको छ। त्यसैले यसलाई उत्सवको रूपमा मनाइन्छ।
जस्तो कि यहाँले बलि प्रथाको कुराहरू जोड्नुभयो, यो चाहिँ सङ्घीय लोकतान्त्रिक गणतन्त्रमा देश पुगिसकेपछि पछिल्लो समयमा परिवर्तन थुप्रै कुराहरू भए। हाम्रो दूरदराजका ठाउँ त बेग्लै छ, ठाउँ ठाउँमा यसरी बलि गर्दाखेरि एउटा मान्छेमा पनि यसको नकारात्मक असर पर्ने, मान्छेलाई त्यो हेर्दाखेरि पनि एउटा हिंसक भावना जाग्ने, यो कुरालाई कसरी व्यवस्थापन गर्न सकिन्छ अथवा मान्छेमा कसरी चेतना भर्न सकिन्छ? एउटा प्राणीको हत्या गरेर हाम्रो दैविक शक्ति कुनै हामीलाई आर्जन हुँदैन अथवा हामीलाई कुनै फल प्राप्ति हुँदैन भन्ने खालको कसरी चाहिँ यसलाई रूपान्तरण गर्न सकिन्छ?
अब यो संस्कारको कुरा भयो। यो संस्कृति संस्कार परिवर्तन गर्ने भनेको चाहिँ त्यति सजिलो कुरा छैन। सङ्घीय लोकतान्त्रिक गणतन्त्र आए पनि अब राजतन्त्रमा अलि एक खालको चाहिँ अलिक बढ्ता खालको हुन्थ्यो होला, यसमा अलिक घट्दै गएको त म देख्छु। तर अब यो मासु खानेसँग जोडिएको छ कि मैले आफूले अध्ययन गर्दाखेरि चाहिँ हामी मासु खाने प्रवृत्तिका जो मान्छे छौँ उनीहरूले देवी देवताको पूजा गर्ने अनि कुलदेवताको पूजा गर्ने र त्यहाँ चाहिँ बलि दिने, बोका राँगा अथवा जो जे जे खान्छन् बङ्गुरहरू होइन, अब हाँस कुखुरा जे काटे पनि खान पाइयो। एउटा कुरा खानेसँग जोडिएको छ। दोस्रो, हामी कम्युनिस्टहरू त यो काटेर पूजा गरेर एकदम त्यहाँ बलि चढाएर के के न यो भने जस्तो स्वर्ग नर्क भने जस्तो त्यस्तो चाहिँ विश्वास गर्दैनौँ। तर संस्कारमा पहिलेदेखि चलाउँदै आएको, बाले गर्यो, बाजेले गर्यो, परबाजेले गर्यो, अहिले पनि हामीले गर्दै गएपछि उसले गरे भएको हुनाले भनेर संस्कारमा यो समाजका हिसाबले अब गर्न पाए हुन्थ्यो कि गरेर ठिक हुन्थ्यो कि समाजले गर्यो भन्थे कि भन्ने हिसाबले पनि गर्ने गरेको छ। परिवर्तनका निम्ति त चेतना कुरा हो। जस्तो मैले अहिले मलाई चाहिँ 20 वर्ष जति भयो यतातिर पार्टीका कैयन कामहरू गर्न लागेपछि म चाहिँ बोका भाकेर दसैँमा गएर पूजा चाहिँ म गर्दिनँ, किनभने मलाई त्यो चेतना आएपछि अब मैले चाहिँ अब त्यो भाकेर गर्ने होइन। तर मासु खाने मन लाग्छ। अब त्यहाँ चाहिँ सबै दाजुभाइहरू मिलेर जब काट्छन् त्यसमध्येको चाहिँ एक भाग मलाई दियो भने मैले मासु खान पाउने भएँ। पहिले पहिले त गाउँघरमा जति बेला पायो त्यति बेला मासु पनि पाइँदैन थियो। दसैँको बेलामा चाहिँ मासु काट्यो अनि एकछिन मासु झोल खान पाएपछि रमाइलो हुने भयो भन्ने हिसाबले जोडिएको छ। त्यसैले चेतनाको कुरा प्रमुख कुरा हो। चेतना जब मान्छेले चाहिँ मैले यो गरेर भागेर आसुरी शक्ति या दैवी शक्तिको कुरा होइन, त्यस्तो होइन, एउटा चलन चलायो त्यति बेला कुरा हो, यसो गर्ने कुरा यो बेठीको भन्ने सबैले बुझ्नासाथ यो चलन छुट्छ। र पाशविक ढङ्गले पशुलाई मार्ने कुरा एकदम अमानवीय, के भन्छ नि त्यो अप्राकृतिक ढङ्गले मार्ने खेद्ने कुरा पश्चिमको छ, यो त बदल्नै पर्ने कुरा हो। हाम्रो टिमिलसेनको एउटा मेलामा त्यसलाई बदल्ने, राँगा चाहिँ नकाट्ने, त्यसरी नकाट्ने होइन, गाउँ बस्तीमा त्यसो नगर्ने, अलिक तल लगेर एक ठाउँमा चाहिँ काट्ने भन्ने खालको कुराकानी गरेको। अनि त्यो पनि अब नेपालमा जात जाति छन्, यो विभिन्न खालका हाम्रा चार वर्णहरूमध्येमा चाहिँ बाहुन क्षेत्रीहरूले नै यस्ता गरिएको पाइन्छ बढ्ता। त्यसमा चाहिँ अब यो बढ्ता मारकाट गर्ने कामहरू भनेको क्षेत्रीको हो भन्ने खालको चाहिँ परिभाषा गरे जस्तो लडाकुको हिसाबमा जाने अनि राज्यसँग लड्ने, राज्यले चाहिँ शक्तिका रूपमा चाहिँ जोगाउने यस्तो यस्तो खालको हो भन्ने। र नेपालमा शाहवंशीय राजा भए, शाहवंशीय राजा इतिहासमा त पहिले खान हुन् भन्ने थियो, खान्चा खान र मिचा खानका सन्तानहरू। तर पछिल्लो बेलामा चाहिँ अनि शाह लेखिँदै आएर अनि त्यसो गर्दै गर्दै आएपछि अनि उनका चाहिँ नातागोताहरू राणाहरू पनि भए होइन, शाहहरूसँग चाहिँ भयो र त्योसँग चाहिँ नजिक क्षेत्री नै हुन् भन्ने हिसाबबाट अलिक बढ्ता प्रभाव परेको र त्यसले तल तल चाहिँ अलिअलि राँगा काट्ने, बोका काट्ने, भाक्ने, यताउता गर्ने कुरा बढ्ता सामन्तवादले गरे हो जस्तो मलाई लाग्छ। अब यो परिवर्तन हुँदै गयो हुँदै गयो भनेपछि जनताले बुझे भनेपछि अब संस्कारका आधारमा सानातिना कुरा त गरिरहलान्, तर बढ्ता यति यो बोका राँगा काटेरै भयङ्कर हुन्छ भन्ने खालको त्यो चाहिँ बिस्तारै घट्ला जस्तो लाग्छ।
समय र संवादको लागि धन्यवाद यहाँलाई।
धन्यवाद।
हस्।